अध्याय 20, शीर्षक रब्बा सहरको कब्जा। वसन्त ऋतु लाग्दा जब राजाहरू लडाईँ गर्न जान्थे, तब योआबले सेना लिएर अम्मोनीहरूको देशलाई उजाड पारे र रब्बा सहरमा गएर त्यसलाई घेरा हाले। तर दाऊद चाहिँ यरूशलेममा नै रहे। योआबले त्यस सहरलाई ध्वंस गरेर धुलो पिठो पारे। दाऊदले उनीहरूका राजाको शिरबाट शिरपेच लगे। त्यसको तौल सुनको एक तोडा थियो र त्यसमा बहुमूल्य रत्नहरू पनि जडेका थिए। त्यो शिरपेच दाऊदको आफ्नो शिरमा लाइयो। तिनले त्यस सहरबाट धेरै परिमाणमा लुटका मालहरू ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई आरा र फलामका अरू हतियारहरू र बञ्चराहरूले काम गर्न लाए। दाऊदले अम्मोनीहरूका सबै सहरमा यसरी नै गरे। त्यसपछि तिनी र तिनका सबै मानिसहरू यरूशलेममा फर्के। पलिस्तीहरूसँगको युद्ध। यसको केही समयपछि गेजेरमा पलिस्तीहरूसँग लडाईँ भयो। त्यसै बेला हुसाती सिब्बकैले रपाईहरूका एक सन्तान सिप्पैलाई मारे र पलिस्तीहरू परास्त भए। पलिस्तीहरूसँगको अर्को एउटा युद्धमा याईरका छोरा एल्हानानले गित्तीको गोल्यातको भाइ लहमीलाई मारे, जसको भालाको बिँड कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। गातमा भएको अर्को युद्धमा दुवै हात र खुट्टामा छ छ औँला जम्मा 24 औँला भएको एउटा राक्षस देखा पर्यो। त्यो पनि रफाको सन्तान थियो। जब त्यसले इजरायललाई निन्दा गर्यो, तब दाऊदका दाजु सिमेआका छोरा जोनाथनले त्यसलाई मारे। यी राक्षसहरू गातका रफाका सन्तानहरू थिए। तिनीहरू सबै दाऊद र तिनका मानिसहरूका हातबाट मारिए।